कति आउँछ कति आउँछ।
दिदी नमस्ते, तपाईँको शुभ नाम? साना।
तारा कपाली।
नमस्ते, तपाईँलाई नयाँ पत्रिका लाइभमा स्वागत छ है। यहाँ अहिले रानी पोखरीमा हुनुहुन्छ, कति वर्षदेखि तपाईँ यहाँ यसरी टिका लगाइदिनु बस्नु भएको छ, के छ भनिदिनु न अलिकति।
म त बसेको 30 वर्ष हुन लागिसक्यो।
30 वर्षदेखि हुन्छ। अनि कति बजीदेखि आउनुहुन्छ, के हुन्छ यहाँ, कसरी आउनुहुन्छ, सर्वसाधारण कति आउनुहुन्छ भनिदिनु न अलिकति।
अब आउने त ठेगानै हुँदैन, आज त कमै भयो, अब पहिला पहिला भन्दा कमै छ।
बिहानदेखि आउनुहुन्छ?
5 बजे आउने हो, बेलुका 5 बजीसम्म। नयाँ पत्रिकामा मेरो पहिला पनि फोटो आएको थियो अरे।
त्यस्तै रानी पोखरीमा तपाईँले 30 वर्षदेखि टिका लाउनु भयो भन्नुभयो, तपाईँको हातबाट टिका लाउने कोही दाजुभाइ त्यस्तो कोही तपाईँलाई भेटघाट गर्ने, फोन गर्ने गर्नुहुन्छ कि हुँदैन?
होइन, फोन त होइन, हाम्रो त कुराकानी नै हुन्छ। प्रत्येक वर्ष मेरै हातबाट घरमा लाउन आउनुहुन्छ।
ए अहिले त्यस्तो
यहाँ मन्दिरमा पालो पर्ने बेलामा त यहीँ लाउन आउनुहुन्छ होइन?
हजुर।
अनि मन्दिरमा पालो नपर्ने बेलामा घरमै आउनुहुन्छ।
ए सधैँ लाउन आउनुहुन्छ?
सधैँ आउनुहुन्छ।
एउटा छुट्टै नाता।
टिका लाएर उसलाई धेरै प्रगति पनि भएछ।
ए अहिले सधैँ लगाइदिनुहुन्छ तपाईँले? उहाँ पहिलोचोटि चाहिँ नि यही भेट्नुभएको, यो रानी पोखरीमा भेट्नुभयो। हस्, धन्यवाद।
बस टिका लगाइदिन्छु म, मेरो भाइलाई लगाइदिँदैन म त।
नारायण।
हामी यहाँ कमलाक्षीमा, असन कमलाक्षी
यो मन्दिरको विषयमा थोरै बताइदिनुहोस्। अनि
मन्दिरको विषयमा यो प्रताप मल्लको पालादेखि चलिआएको चाहिँ हाम्रो यो परम्परा, भाइ नुहाउने, दाइ नुहाउने, दिदीबहिनी नुहाउनेहरूको आएर चाहिँ पूजाआजा गर्ने अनि दाजुभाइ बनाउने। हामी चाहिँ 7 पुस्तादेखि नै यहाँ मैले थाहा पाए अनुसार चाहिँ 5 पुस्ता चाहिँ मैले थाहा पाएको। हामी अहिलेसम्म पनि यहीँ रेखदेख गरेर बसेको।
बसिरहनु भएको छ। पुरानो पुरानो समयमा र अहिलेमा केही फरक भएको छ कि यो परम्परा नियममा के के भएको छ भन्नुहोस् त।
धेरै फरक छ। अब अलिकति चाहिँ यो पोखरी नयाँ बन्यो, पहिलाको मन्दिर पनि फर्काएर अर्को बनायो, नयाँ बनायो। पहिलाको अर्को डिजाइन थियो मन्दिर। अनि तपाईँको चाहिँ यो चाहिँ वर्षको एकचोटि मात्रै खोल्ने गरेको, अहिले चाहिँ यहाँ फेरि मर्निङ वाक गर्नेहरूले चाहिँ के के गरेर चाहिँ फेरि बिहान पनि 10 बजेसम्म खोल्ने गरेर राखेको छ।
ए आउने।
नत्र पहिला वर्षको एकचोटि मात्रै खोल्ने भाइटिकाको दिन।
ए अनि यो टिका ग्रहण गर्ने जुन परम्परा विधि छ नि यहाँ पूजाआजा गर्ने, त्यसमा पनि केही परिवर्तन भएको छ?
हजुर हजुर, त्यसमा परिवर्तन छैन, सेम त्यस्तै छ।
पहिला पहिला त मान्छेहरूले यहाँ आएर दाजुभाइ दिदीबहिनी खोज्ने अनि त्यसपछि टिका ग्रहण गर्ने हुन्थ्यो नि, अहिले त्यस्तो खोजिरहनु पर्ने त्यस्तो खालको समस्या छैन होला नि, सहज रूपमा प्राङ्गणमै हुनुहुन्छ।
छैन छैन, त्यहाँ सबै उही रेडिमेड पाउँछ, दिदी बहिनीहरू रेडिमेड पाउँछ। अनि आफ्नो भक्तिभावले श्रद्धाले चाहिँ दुई चार पैसा दिने, टिका लगाउने, अनि चाहिँ मतलब देउता दर्शन गरेर बालगोपालेश्वर भन्छ, बालगोपालेश्वरको चाहिँ नाउँबाट चाहिँ अनि टिका पालक गर्ने, त्यही हो।
त्यो खालको प्रचलन रहेको छ। आज कति बजीसम्म खुल्छ?
आज 5 बजे 5:30 बजीसम्म खोल्छ।
ए
हामी गुठीको मान्छे पऱ्यो, गुठी संस्थानको हामी मेन मान्छे हो, पुजारी बाबा पनि हो हाम्रो।
ए यहाँ जलेश्वर महादेवको मन्दिर,
जलेश्वर होइन, यमलेश्वर, यमलेश्वर,
बालगोपालेश्वर, यमलेश्वर।
यमलेश्वर महादेवको चाहिँ हामी चाहिँ यहाँ पुरा पूर्वकालदेखि नै यहाँ रेखदेख गरेर बसेको। हामी बस्ने चाहिँ यहाँ कमलाक्षीमा।
ए अलिक कम भएको
मान्छे त सबै घर घरमा गएछ, मान्छे धेरै कम। पहिला त थुप्रै मान्छे हुन्थ्यो, मारामार हुन्थ्यो।
भिडभाड हुन्थ्यो।
अहिले त्यति साह्रो मान्छे छैन, अब सबै घर घरमा गएर अब मान्नु गएछ नि, त्यस गएको हुनाले मान्छे यहाँको लोकल मान्छे धेरै छ, बाहिरको चाहिँ मतलब मान्छेहरू चाहिँ घर घरमा गयो, अनि चाहिँ त्यति साह्रो चाहिँ हुल भएन।
के कारणले हो? धन्यवाद सर। कहाँबाट आउनुभयो सर?
म यहीँ नजिक दिल्ली बजारबाट आएको।
टिका लाउन आउनुभयो?
हजुर, टिका लगाइसक्यो होइन।
लगाइसक्नु भएको छ? ए के छ, प्रत्यक्ष लाउनुहुन्छ यहाँ?
अब छिटो छिटो गर्नु है, यहाँ मुख्य पूजा गर्न लाग्यो, 5 मिनटको लागि बन्द
म यहाँ चाहिँ नि यो प्रत्येक वर्ष म आइरहेको छु यहाँ होइन, टिका लगाइरहेको छु।
टिका लगाइरहनु भएको छ?
तर किनभने अब यो पहिलाभन्दा नि यो एउटा प्रताप मल्लको ऐतिहासिक एउटा चाहिँ नि यो स्थल हो।
मुख्य पूजा गर्ने बेलामा बन्द गर्नुपर्ने रहेछ।
यहाँ चाहिँ तपाईँको प्रताप मल्लको त्यो रानी र उहाँको पुतला पनि हुनुहुन्छ होइन। यो अब महादेवेश्वर यो बालगोपाल मन्दिर चाहिँ वर्षमा एकचोटि खोल्ने हो। अनि किनभने अब मान्छेले एउटा वर्षभरि त्यो चाहिँ मन्दिर कहिले खुल्ला भनेर आशमा बसेको हुन्छ।
हो हो।
त्यो एउटा पहिलेदेखि आएको हुनाले अनि एउटा आस्था छ क्या यहाँ। अब कतिको चाहिँ अब दिदीको दिदी भाइ हुँदैन, कोही दाजु बहिनी हुँदैन। त्यसको लागि चाहिँ अब यहाँ आएर दर्शन गरेपछि अनि एउटा दिदी भाइ एउटा प्राप्त भएको हुन्छ। अनि कतिपयले के सोच्छ भन्दाखेरि दिदी भाइ हुनेले पनि यहाँ दर्शन गर्छ।
दर्शन पनि गर्छ, दर्शन त गर्नुपर्छ।
यहाँ चाहिँ दिदी भाइ नहुने मात्रै होइन, दिदी भाइ हुनेले पनि दर्शन गर्छ कि। त्यो एउटा परापूर्व कालदेखि यो चल्दै आएको कुराहरू हो।
तपाईँ चाहिँ अघिल्लो साल पनि आउनु भएको थियो, अहिले
म चाहिँ यो प्रत्येक सालमा चाहिँ म आइरहेको छु होइन, म आइरहेको छु। मैले सकभर चाहिँ यो रानीपोखरी खुलेदेखि मैले चाहिँ नि अब थाहा पाएदेखि मैले लगाइरहेको छु, आइरहेको छु।
लगाइराख्नु भएको। विगत र अहिले हेर्दा के के त्यस्तो भिन्नता छ?
अब एउटा के छ भने मलाई एउटा के कामना गर्छ भन्दाखेरि हाम्रो नेपाली जनसङ्घमा चाहिँ नि जहिले पनि यो आन्दोलन हुन्छ नि, आन्दोलन हुने, कहिले के डिस्टर्ब हुने, र त्यसले गर्दाखेरि अलिकति डिस्टर्ब भएको जस्तो लाग्छ कि।
ए
किन मान्छेलाई एउटा अब आन्दोलनले गर्दाखेरि त्यो मान्छेलाई तनाव हुन्छ नि, अनि त्यो मन्दिर आउने पनि अलिक भक्तजन अलिक कम भएको जस्तो लाग्छ,
अलिक कम।
अलिक कम भएको छ।
हस्, धन्यवाद।
एउटा दिनु न हात्ती भएको एउटा हात्ती दिनु, एउटा हात्ती दिएर के फरक पर्दैन आजको दिन। होला
ल्याउने भनेको हो।
हात्ती।
सधैँ टिका लगाउनु पाओस् है, आगो पनि है। यसपालि 2082 साल, आज के अरे, आज कार्तिक।
अर्को वर्ष घरमा आउनु है, यहाँ हुँदैन हामी त।
घर त चिनेको छैन त।
ऊ त्यहाँ छ,
ल है त, आउँछु
ऊ त्यहाँ छोराहरूले सानो खोजेर पाउँछ के,
ए
खोजेर आउँछु।
त्यहीँको पुजारी हो।
आज पनि खोजेर आएको।
होइन, त्यहीँको पुजारी हो कि हामीहरू त्यो सबैजना।
ए
ल अब हाम्रो त दिदी सधैँ दिदी भयो।
सधैँ यस्तो आउनु पाइयोस्, सधैँ यसै आउनु पाइयोस् फेरि।
माला त
दाइ जोजोलप्पा, कहाँदेखि आउनुभयो तपाईँ?
म तारकेश्वर थानबाट,
कोटुङबाट
कागेश्वर, तारकेश्वर।
तारकेश्वर।
ए भनेपछि आज किन आउनुभयो अलिकति भनिदिनुहोस् न।
टिका लाउन आएको, दिदीको हातबाट टिका लाउने इच्छा थियो, ठुलो इच्छा थियो।
ए तपाईँको दिदीबहिनी हुनुहुन्छ कि हुनुहुन्न?
अनि आएको दिदीबहिनी त थियो है, दिदीबहिनी कता कता पऱ्यो, कता कता
ल दिदीबहिनी नभए पनि हाम्रो यो बालगोपालेश्वर यमलोकेश्वरमा आएर तपाईँहरूले मजाले यहाँ दिदीबहिनीहरू हुनुहुन्छ है। ल हाम्रो दिदीबहिनीको हातबाट चाहिँ ल जोजोलप्पा।
आएको।
ल ल
ल दिदीबहिनी दाजुभाइ नहुनेहरू पनि प्लिज आएर चाहिँ तपाईँहरूले टिका टाल्नुहुन्छ।
आफू पनि अब आफू पनि आउनु सकियो त्यसै होइन।
यसको आवासै नहुने गरी यहाँ दिदीबहिनीहरू बसिरहनु भएको छ है प्लिज। ल आज दिनभरि जस्तो खुल्छ। ल हाम्रो दाइ पनि आउनु भएको छ। ल जोजोलप्पा दाइ, यहाँ भाइ दिएला। दिदीबहिनी नहुनेहरू चाहिँ पिर मान्नु पर्दैन भन्न खोजेको चाहिँ मजाले हाम्रो यहाँ दिदीबहिनीहरू हुनुहुन्छ। ल मजाले, ल एकदम मजाले मायाले टिका लगाइदिनु भएको छ। ल तपाईँलाई कुनै आवासै हुँदैन। ल मेरो दिदीबहिनी छ छैन भन्ने कुरा एकदम मजाले।
नरसिंह भगवान हो नि, एकै सुरुमा नरसिंह भगवान।
ल हुन्छ है। ल फुर्सद छ भने तपाईँहरू पनि यसो दर्शनका लागि भयो भने आज एक दिन मात्र खुल्ने यस बालगोपालेश्वर यमलोकेश्वर मन्दिरमा आउन सक्नुहुन्छ।
यहाँ हेर्ने हो, यहाँ अक्षर आउँछ।